के सुनिल पोखरेलले हलिउड वाक अफ फेम सम्मान पाएकै हो त? बाह्रखरे अनलाइनले एउटा समाचार लेखेको छ, सुनिल पोखरेल भन्छन् हलिउड वाक अफ फेम सम्मान पाएको विश्वास नै लागिरहेको छैन शीर्षकमा। नाटक निर्देशक तथा अभिनेता सुनिल पोखरेल हलिउडको प्रसिद्ध वाक अफ फेम सम्मान पाएका छन् भनेर समाचार सुरु गरिएको छ। यो सम्मान पाउने व्यक्तिको नाम अमेरिकाको लस एन्जल्स स्थित उक्त पर्यटकीय क्षेत्रमा राखिन्छ भनेर पनि लेखिएको छ। तर समाचारमा उल्लेख भएको जस्तो सुनिल पोखरेलको नाम हलिउडको वाक अफ फेममा राख्न संलग्न हुन सक्ने सम्भावना भने कति पनि देखिँदैन, किनकि सो समाचारमा सुनिल पोखरेल आफैलाई त्यसबारेमा केही पनि थाहा नपाएको भनेर पनि उल्लेख गरिएको छ। त्यसरी थाहै नभइकन त्यहाँ नाम उल्लेख हुन सक्ने सम्भावना नै छैन, किनकि त्यसको लागि पैसा तिर्नुपर्छ र पैसा तिर्नु पनि करोडौं रुपियाँ तिर्नुपर्छ। समाचारमा सुनिल पोखरेलको भनाइ भन्दै लेखिएको छ, यो सम्मान मैले पाएँ भन्ने नै मलाई विश्वास लागिरहेको छैन। मलाई पनि निशा शर्माले यो सम्मान तपाईँले पाउनुभयो भनेर खबर गरिन्। यसबारे मलाई केही थाहा छैन। निशालाई पनि उनको साथीले अमेरिकाबाट म्यासेज गरेको रहेछ भनेर उनले बताएका रहेछन्। त्यस्तै उनले आफू यो स्तरको सम्मान पाउन लायक व्यक्ति नभएको भन्दै विश्वका ठूला ठूला व्यक्तिले पाउँछन् भन्ने सुनेको छु। मैले निशालाई दोहोऱ्याएर कन्फर्म गर्न लगाएँ, तर उताबाट साँच्चै हो भन्ने कुरा आयो, तर मलाई दोहोऱ्याएर कन्फर्म गर्दा पनि विश्वास लागिरहेको छैन भनेर उनले बताएका रहेछन्। निशा शर्मा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानकी कुलपति तथा वरिष्ठ नाट्यकर्मी हुन्। उनले पनि यो कुरा फेसबुकमा सेयर गरेकी रहेछिन्। निशा सुनिल पोखरेलकी पत्नी पनि हुन्। उनीहरूले सेयर गरेको यो कुराले समाचार बनेको बुझ्न सकिन्छ। तर समाचार बनाउनेहरूले के कुरा ध्यान दिएनन् भने कलाकारलाई थाहा नदिइकन सो सम्मानको लागि निवेदन दिन पनि पाइँदैन भन्ने। त्यस्तै अनलाइनहरूले समाचार लेख्नुभन्दा अगाडि वाक अफ फेममा को को कलाकारहरूको नाम उल्लेख भएको छ भन्ने कुराहरू अनलाइनमा सजिलैसँग प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान नदिएको देखिन्छ। walkoffame.com नाम गरेको वेबसाइटमा कुन कुन कलाकारहरूको नाम त्यहाँ संलग्न छ भन्ने सूची नै सार्वजनिक गरेको छ। सो सूचीमा सुनिल पोखरेलको नाम छैन। त्यस्तै त्यसरी नाम राख्नको लागि जसले पनि निवेदन दिन सक्छ, तर निवेदनको साथमा $250 पनि तिर्नुपर्ने हुनाले जो पाए त्यसले निवेदन दिन सक्छ भन्ने विश्वास गर्न सकिँदैन। त्यसको साथसाथै सम्बन्धित कलाकारको स्वीकृति नलिकन निवेदन दिन पनि पाइँदैन। त्यसरी नाम राख्नको लागि प्रत्येक वर्ष 200 जति एप्लिकेसन पर्ने गरेको सो वेबसाइटले उल्लेख गरेको छ। ती 200 मध्ये 24 देखि 30 जना स्टार्सहरू मात्र वर्षमा छानिने गर्दछन्। अनि ती छानिएका स्टारहरूले पनि छानिएपछि $75,000 अर्थात् 1 करोड रुपियाँ भन्दा बढी नेपाली पैसा बुझाउनु पर्ने हुन्छ। अनि त्यहाँ उल्लेख भएका नामहरूमा film, television, radio, recording, live theatre performance, sports entertainment यी 6वटा विधाका व्यक्तिहरूको मात्र नाम त्यहाँ राखिन्छ। यसरी 1 करोड रुपियाँ तिरेपछि मात्र प्राप्त हुने सम्मान थाहै नभइकन प्राप्त भयो होला भनेर अनुमानकै भरमा समाचार लेख्ने र त्यसको पछि दौडिने कलाकार र नेपालका उच्च स्तरीय सरकारी अधिकारीहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? सबैजना किन यस्तो हल्का भएका होलान्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।